कुरा हामी वेट रिडक्सन गर्नको लागि होइन अपनाउनुहुन्छ नि फर्मुलाहरू क्लाइन्टहरूले होइन, लाइक एक महिनामा चाहिँ हुन्छ नि सेफ तरिकाले नै वेट घटाउनको लागि चाहिँ कति केजी चाहिँ घटाउँदा ठिक हो?
3 टु 5 केजीभन्दा धेरै लालच नगर्नु होइन। अब यो गर्नुभयो भन्दा तपाईँको मसल घटेर साथमा तपाईँको लिभरको हेल्थ पनि बिग्रिन्छ होइन। लिभरको हेल्थ बिग्रिने बित्तिकै बेकार बाइल एन्जाइम्सहरू के धेरै प्रड्युस हुन्छन्। त्यसले गर्दाखेरि गाल ब्ल्याडर पनि बिग्रिने, पछि तपाईँले गाल ब्ल्याडर स्टोन्स पछिल्लो समयमा देख्ने, अनि धेरै गाह्रो हुने, अनि मसल्स धेरै विक हुने होइन, मसल्स झुल्लिने होइन, अनि काम गर्न नसक्ने होइन। पहिला बरु मोटो हुँदाखेरि अलिकति वेट बोक्दै हुनुहुन्थ्यो भन्दा दुब्लाएपछि वेट बोक्नै नसक्ने, त्यस्तो पनि कन्डिसन आउन सम्भावना भएको हुनाले प्लिज त्यो कुरा चाहिँ नगर्नु। 3 टु 5 केजी घट्यो भन्दा नि ह्याप्पी हुनु होइन। अब कति अब मार्केटमा कति छन् होइन, एकै महिनामा 10-15 केजी घटाउँछौँ भनेर। अब त्यो त बिजनेस हो, ठिकै हो, तर मान्छेको हेल्थमा तपाईँहरू पनि प्लिज नखेल्नु होइन। यो त पछि चाहिँ उहाँहरूलाई डेफिनेटली नराम्रो असर पर्छ। अब नेचरसँग हामी कति टक्राएर, अब ग्लोबल वार्मिङ भएर यत्रो आइस मेल्ट भइरहेको छ। हाम्रो जिउ पनि नेचुरल हो भनेर सम्झ्यौँ। हाम्रो जिउले पनि हामी यस्तो हेपियौँ, हेला गऱ्यौँ होइन, जिउले पनि त्यही गर्छ होइन। यो कुरालाई मध्यनजर गरेर त्यो अनुसारको वेट लस चाहिँ 3 टु 5 केजिस मात्रै गऱ्यौँ भन्दा होइन बेटर हुन्छ भनेर यति मेरो 20 इयर्सको एक्सपिरियन्सलाई यहीँ म प्रुफ।